आँप टिपेर म अचार बनाउँछु। हन यो त त्यस्तो त्यस्तोमा पो फसेछ ल हेर। झर्छ नझार न, बोरा लगेको भए हुन्थ्यो नि त बोरा। यो त पाक्नु पनि आँट्यो कि क्या। अचार हाल्नु होला। फुटो भने त राम्रो हुँदैन नि क्या। किन कराएको त्यो बाख्रा प्या प्या गर्दै। यहाँ पनि झारेर यसले। रोडमा गयो भने त क्र्याप्पै जान्छ क्या, भुइँमा पनि झऱ्यो। गइगयो गइगयो। कति एउटैमा कति धेरै फलिरहेछ त्यहाँ, टिप्नु चाहिँ मुस्किल। ला फुटो त यो। ए अगाडि नै फुटिरहेको रहेछ। अमरपालीको आँप मिठो त हुन्छ नि यो पाकेपछि। तिमीहरू चाहिँ नहाल्ने बयममा,
झार्ने एक दुईवटा म पनि हाल्छु।
दुईटाको हुन्छ।
होइन बनाउने तास्ने, मैले तासेर मात्रै हाल्नु अरे त, यस्तो त अनि खोया नपसेको टर्रो हुन्छ त्यो त।
यहाँ कोया पसो होला क्या,
अहिले कस्तो छ होला फुटेको देख्नुहुन्न नि हिजो।
किन पस्दैन?
ए लाग्छ छोरी, भयो होला
हुन्छ होला अब,
भयो होला, अब बनाउँछु। टिपेको टिपेको गरेको अनि नपकाउनु पछि उसलाई त घाँस काट्नलाई टिपेको दिन्छ। अनि मान्छेले देख्यो भने माग्नु थाल्छ, छिटो टिम तासेर फाल्ने।
के को टर्र हुन्छ त भने अचेलको अमिलो भएपछि अमिलो
होइन बोक्रा अलिक टर्रो हुन्छ, यहीँ काट्ने होला नि त।
होइन, माथि लग्छु छतमा सुकाउने। नछौ च्याप लाग्छ।
रोप्छ सानो मसिनो
माथि त लानु भन्दा पनि माथि त ऊ पो हुन्छ होला त, काट्ने पो छैन त, यहीँ काट्नुपर्छ होला त। धोएर चोप फालेर काट्नुपर्छ।
फोनै राम्रो
मैले यहाँ यति काटिसकेँ। अलिक मसिनो मसिनोको चाहिँ उ रहेनछ क्या। यो अझै कलिलोहरूको त्यस्तो नराम्रो रहेछ।
यस्तरी
खै नुन लगाइदेऊ न, म मोल्छु। भर अब नुन लगाएर अनि बेसार लगाएर मोलिदिइराख्नु पऱ्यो, पानी झर्छ कि। मलाई खासै आउँदैन बनाउनलाई पनि। ए बेसार पनि त्यति नै हो।
यति छ नकुटेको थोरै यति बेसारहरू। अहिले ग्राइन्ड गर्छु म अहिले, त्यही भएर बनाएर मागेको।
अनि यसपालि नगरेको होइन, यसपालि नरोपेको अनि भरे खानुलाई खोइ।
रोपेको यति नै फलेको क्या मनोजले। अब फेरि ग्राइन्ड गर्छु क्या, राखेको छु पिस पिस बनाएर। ग्राइन्ड गर्दा थोरै थोरै राखेको थिएँ खाएको क्या।
मेरोमा टन्न छ, बरु मलाई वर्ष दिन पुग्नेछ। वन्दनाले पठाएको
मनोजले दिन्छु भन्नुभएको थियो, मागेको
के बिरुवा रोप्ने बेला भयो त, नरोपेको?
के को रोप्नु अनि
ऊ त्यहाँ रोप्दै थियो सबैले, अनि त्यहाँनिर बिरुवा छ भनेको होइन, कसले त उम्रिराखेको खनेको त्यहाँ पल्लोतिरको त्यो कान्छीले रोप्दै थियो।
माथि रुखमा जाने
अस्ति कुरा गर्दै थियो, अहिलेसम्म लिएको रहेनछ, रोप्ने टाइम भयो।
नानी त्यो अलिअलि भएको चाहिँ रोप्नु त रोपेछ हाम्रो त्यो माउहरू।
यति मात्रले पनि हुँदैन नि त, अलिक भए
फार्नु अटो जान्छ अरे।
ऊ कहाँ पुरा। अब यसलाई ड्याममा छोपिदिएर पानी पानी हुन्छ।
छोपिदिनु, पानी निस्कोस् न।
यसको चाहिँ बोक्रा उकाउने हो,
म आफै गर्छु त्यो छोरी।
नत्र कालो हात हुने रहेछ क्या। ल अब यसलाई पानी अलिअलि तर्केपछि सुकाउने भोलि बिहान। घाम चाहिँ धेरै छैन तर हपक्क भइरहेछ, सुकाइरहेछ। पानी त यहाँबाट आधी लिटरभन्दा बढी गयो, बिहान सुकाइदिएको। यस्तो हुँदै रहेछ, हल्का मात्र सुकिरहेछ। आज घामै त्यस्तो छैन, यस्तो छ घाम, कहिले सुक्छ। फेरि ठुल्ठुलो छ। मजाले घाम लाग्यो त एक दुई दिनमा हुन्थ्यो होला। यसपालि लिचीको सिजनमा र लिची सुकिन्जेल पनि यताउताबाट दिएर टन्न चाहिँ तल पनि छ अझै। दुई दिन घाम नलागेर मेरो आँपै पाक्नु पो आँटिसकेछ। यस्तो यो हुन्छ कि हुँदैन, के गर्ने। आज काटिदिएर यस्तो सुकाइदिएको। अब यस्तै भए पनि लाउनु पर्यो। मजाले घामले सुक्नु पाएन, अन्त यो त पाक्नु पो थालेछ गुम्सिएर। आज अलिअलि घाम लाग्दैछ, त्यो पनि फेरि यस्तो मधुरो छ। तोरी भुट्नु पर्यो, तोरी भुटेर राखिरहेछु। अनि यस्तो तोरी अलिक निकै लाउने सोचिरहेछु। यस्तो भयो यो पाकेको, मैले पनि फर्स्ट टाइम नै लाउँदैछु, मैले कतै भिडियो पनि हेरेको छैन। अब मुलाको बनाउँदाखेरि चाहिँ बनाउँछु। यस्तो अलिअलि पाकिरहेछ, अब हुन्छ त होला, के गर्ने। घामले मजाले सुकेन, किनभने दुई दिन घाम लाग्दैन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ आँप बिग्रिने सम्भावना। त्यही पनि अब म बनाउँछु, फास्ट फास्ट खायो भने हुन्छ कि, यतिकै बनाउनु पर्छ होला। अब पानी पर्न थाल्यो, फेरि समस्या के छ भने रातभरि परेको, अहिले फेरि पानी पर्न थाल्यो। अब राख्यो भने झन् बिग्रिन्छ। जिरा धनियाँ पनि भुट्नु पर्यो, कालो जिरा पनि लाउँछ अरे, मसँग छैन कालो जिरा चाहिँ। खोर्सानी भुट्नु पर्यो, खोर्सानी पनि लाउनु पर्यो। टक्क पारेर कस्तो हुँदो रहेछ यसपालि त। बिचमा अलिअलि पाकेको जस्तो भएर अलिकति मलाई प्रब्लम जस्तो फिल भइरहेछ, बिग्रिन्छ कि भनेर। सुकाएकै दिन चाहिँ घाम लागेन, यस्तो छ घाम एकछिनमा आउँछ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम आउने, एकछिनमा पानी पर्ने। मिक्सरमा पिसिन्थ्यो होला, मेरो त यस्तो भयो, ढुङ्गामा पिसेको त खोर्सानी मजाले पिसिएन। ओहो कस्तो राग आएको। यो राखेर अब तोरी पिस्छु। तोरी चाहिँ थोरै लाउँदा पनि हुन्छ भन्छ, तर म चाहिँ धेरै लाउनु पर्नेछ। लपक्कै आएर मिठो हुन्छ कि। तेल लाउनु पर्यो, तताउनु पर्यो। तेलै खेर, सबभन्दा चाहिँ तेल खेर जान्छ कि भन्ने टेन्सन लागिरहेछ मलाई, अचार बिग्रियो भने। यति लगाउनु पर्यो, एक पाउ जति।
तोरीको तेल लगाएको, मिठो बास्ना आउँछ तोरीको तेलमा अचार चाहिँ। ल खस्रो खस्रै भयो सबै मसलाहरू, खस्रै नै लगाउँदो रहेछ सबैले मसला चाहिँ, तर खोर्सानी चाहिँ अति ठुल्ठुलो भयो। ठिकै छ, योभन्दा मैले पिसिनँ। अब यहाँ तेल लाउँछु। ओ my God, तातो तातो तेल डढ्यो कि क्या, अलिक सेलाउनु पर्ने रहेछ। अलिक सेलाएको भए हुन्थ्यो, डढे जस्तो छ, डढ्दैन होला तै पनि एकछिन त सेलाएको। यसमा अब नुन लाउँछु अलिअलि, कलर पनि लगाउनु पर्यो, काश्मीरी मिर्च। अघि पनि लगाएको थियो नुन त, त्यो पानी लगाउने बेलामा पनि, अस्ति पनि, त्यही भएर खै त्यही पनि लगाइदिन्छु, चर्कै भए पनि केही हुँदैन। यति लगाएँ। अब यसमा मोल्नु पर्यो अघिको, अब आँप लगाएर यहाँनिर मोल्नु पर्यो। यति धेरै छ, धेरै नै हो कि बढी नै बनाइरहेको थिएँ। अब यसलाई मजाले मोल्नु पर्यो। अलिक पाकेको भएर मलाई एकदम बिग्रिन्छ भनेर टेन्सन भइरहेछ। पाकिगएछ, हिँड त काँचै थियो, भित्र त पाकिहालेछ, बल्ल कोया लाग्न थालेको हुन्छ। त्यो पिरो हुन्छ भनेर हातै लाउनु मन लागेन, यसैले गर्दैछु। यस्तो मजाले लाग्यो भने त हुँदैन थियो होला। मैले चाहिँ भा धेर हुन्छ भनेर अलिक लगाइनँ, अहिले त फेरि आँपै धेर रहेछ, मसलाहरू कम भयो कि जस्तो पो लागिरहेछ, तर ठिकै छ मसला यतिको। ल अब चाहिँ यो म बयममा बट्टामा लगाउँछु। यसलाई पछिबाट फेरि तेल पनि लगाउनुपर्छ माथिबाट, बट्टामा लगाइसकेपछि अलिक निकै टिक्नलाई तेल लाउनुपर्छ अरे, तेल बढी लायो भने चाहिँ कुहुँदैन भन्छ। अहिले चाहिँ यत्तिकै लगाउनु पर्यो। ल ठ्याक्क बट्टा पनि भरिएछ। म चाहिँ यसलाई अब यात्रा गराउनु पर्नेछ, काठमाडौँ लानुपर्नेछ, त्यही भएर अहिले चाहिँ म माथिबाट तेल हाल्दिनँ, किनभने बाटोमा पोखिन्छ। अब 2-4 दिनपछि हामी जानेवाला छौँ काठमाडौँ, त्यही भएर यो चाहिँ अहिले यति नै सुकाउनु पर्यो। मसँग बयम पनि प्लास्टिकको छ, यस्तो चोकोपनको बट्टाभरि एक बट्टा भएछ। अब चाहिँ यसलाई म घाममा राख्छु। लु मैले अचार बनाइसकेपछि चाहिँ घाम पनि लाग्यो, यहाँ राखिदिएँ। बाफ्रे घाम त चडक्कै लाग्यो त।
म पसल गएर के के खान्छ नि तिमीहरूलाई के के छ?